नमस्कार, आज हामी नरैनापुर गाउँपालिका वडा नम्बर 4मा छौँ र वडा सचिव जीवनलाल यादवज्यूसँग हामी कुरा गर्दैछौँ। सचिवज्यू नमस्कार।
सर नमस्ते।
के छ यो वडा नम्बर 4को हालखबर?
अहिले वडामा सर चाहिँ सबभन्दा बढी चाहिँ अहिले नवीकरणको हाम्रो चाहिँ प्रक्रिया बायोमेट्रिक नवीकरण कार्यक्रम चलिरहेछ। त्यसको चाहिँ साउन, भादो र असोजसम्म अन्तिम म्याद हो। अरू बाँकी जनताहरूको यो जेनजी आन्दोलनमा नष्ट भएका श्रेष्ठहरू मालपोतकालीन हो, त्यसको चाहिँ बढी सिफारिस भइरहेछ। श्रेष्ठता जीर्ण श्रेष्ठता कायमको र पञ्जीकरण सम्बन्धी जन्मदर्ता बिहादर्ताका कुराहरू भइरहेका छन्।
जस्तो यो हजुर लामो समयदेखि नरैनापुरमै काम गरिराख्नु भएको छ होइन? यो नरैनापुर गाउँपालिकाको सदरमुकाम पनि हो।
हजुर।
अहिले यो वर्ष आगामी वर्ष चाहिँ के कार्यक्रम हुँदैछन् त्यस्तो यसो जनताले जान्नै पर्ने?
यो वर्षको अहिले चाहिँ सर योजना चाहिँ म तयारी गरेर पारित भइसकेको छ। अहिले योजना सञ्चालनको प्रक्रिया चाहिँ सुरु भएको छैन। अहिले हाम्रो चाहिँ क्लोजिङ भएको कारणले अब खाता सञ्चालन हुन्छ, त्यसपछि योजना सम्झौताका कार्यहरू सुरु हुन्छन् अनि विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन हुन्छ।
हस्, धन्यवाद।
हस्।